नमस्कार दर्शकवृन्द, यो वासिङ मेसिनवाला सरकारले अपराधी, भ्रष्टाचारी, बलात्कारी, हत्याराहरूलाई वासिङ मेसिनमा हालेर सफा गर्ने क्रममा अफताब आलमलाई पनि सफाई दियो रे भनेर भन्दैछन् जनता। के के भन्छन् भन्छन् यी जनता, म त भन्दिनँ, सबै हावा छन् यार। खासमा अस्ति हाम्रो निर्दोष आँखामा राख्दा पनि नबिजाउने, बमदेखि डराउने, असल न हत्यारा इमान्दारी अफताब आलम दाजुलाई अदालतले सफाई दियो। त्यसपछि अन्य पीडितहरूले हामीलाई अन्याय भयो भनेर गुनासो गरेपछि रात दिन गरेर गहिरो इन्भेस्टिगेसन गरेर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि बम ब्लास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। राम्रो मुखले भन्दैछु नि, फेरि थपक्कन सब्स्क्राइब गर्नुस्, नत्र जिउँदै इँटा भट्टामा लगेर जलाउनु नपरोस्। शेरबहादुरको मान्छे हो नि फेरि म, सेरेको भर छ, मलाई के को डर छ, फिक्क म। अब के गरौँ, काण्ड सुरुदेखि भनौँ कि बिचैबाट भन्दा हुन्छ कि बिर्सिनु भयो? पक्कै बिर्सिनु भयो होला। कहिले जिन्दगीमा बदाम किनेर खाएको भए पो याद आउँछ। मैले यस्तै बिर्सिने दिमाग हुन्छ भनेर तिहारमा दिदीबहिनीहरूले दिएको बदामहरू फारू गरेर खाइरहेको छु। एउटा बदामलाई 12 फ्याँक जति पार्छु कि, अनि एक एकवटा गर्दै कुपु कुपु खान्छु। पुग्दो रहेछ हौ पुग्न त, तर अलिक डोज नपुगेर होला कि बिर्सेर अस्ति त ससुराली हिँडेको मान्छे स्वाट्टै भुपु गर्लफ्रेन्डकोतिर पो छिरेछु हौ। के गर्नु, बदामको पनि डोज पुगेन भने त काम गर्दैन रहेछ हौ। अलिक बढी पैसा छ भने चाहिँ मलाई पनि किनिदिनु ल, कति 12 पिस बनाएर खानु हौ, कहिले काहीँ त सिङ्गे पनि खाउँ न हौ। खैर अब कन्टेन्टमा जाउँ। 2064 साल चैत्र 27 गते रौतहट जिल्लाको राजपुर नगरपालिकाको वडा नम्बर 4 मा चुनावी माहौल गरमागरम भएको थियो। चुनावको अघिल्लो रात बुथ कब्जा हान्ने प्लान अनुसार 21 जना भारतीय र 2 जना नेपाली युवाहरूले बम बनाउँदै थिए। त्यही 23 जना मध्ये एकजनालाई चुरोटको तलतल लाग्यो। त्यो केटोले बारुद खेलाएको हातले चुरोट सल्कायो, बारुदले आगो टिप्यो अनि सबै बमहरू एकै पटक पड्किए। दुई तीनजना ठाउँको ठाउँ मरे, अरू आगोको लप्कासहित तडपिए, कुदे। त्यसपछि यिनीहरूलाई उपचार गराउन लाँदा पोल खुल्छ, भोलि चुनाव छ, यो कुरा बाहिर हल्ला भयो भने त बर्बाद हुन्छ भनेर तडपिएर कुदेकालाई पनि एकट्ठा गरेर उपचार गर्नुपर्छ भन्दै बेहोसीको इन्जेक्सन लगाएर बोरामा हालेर ट्र्याक्टरमा अफताब आलमको दाजु महताब आलमको राजा इँटा भट्टामा जिउँदै मान्छे पोलेर मारिदिए भनेर न्युज आएको थियो। तर त्यस्ता हावा न्युज हामीले पत्याएका छैनौँ, किनकि हामीलाई जेल जानु छैन। पत्या भने पनि हामी मरिगए पत्याउनेवाला छैनौँ। त्यसपछि अफताब आलमले चुनाव जिते। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र कृष्णप्रसाद सिटौला गृहमन्त्री थिए। उनकै सरकार थियो, उनी मन्त्री पनि भएका थिए। नेपालमा त फेरि यस्तै मान्छे मार्नलाई त छिटो चान्स हुन्छ नि त। अनि सत्ता र शक्तिको कारणले यो घटना सामसुम पारियो। मृतकको परिवारले दिएको जाहेरी पनि प्रहरीले लिन मानेनन्। धेरै समय उनीमाथि मुद्दा चलेन। मृतक पिन्टु भनिने त्रिलोक प्रताप सिंहका बुबा श्री नारायण सिंह र मृतक ओसी अख्तर मियाकी आमा रुक्सना खातुन छोराहरूका न्यायका लागि लडिरहे। तर सत्ता, शक्ति, राजनैतिक समर्थनका कारण आलमलाई कसैले केही गर्न सकेन। उल्टै पीडितका परिवारलाई धम्की दिने, दबाब दिने कामहरू भयो। 2067 साल माघ 8 गते मृतक ओसी अख्तर मियाकी आमा रुक्सनाको गोली हानी हत्या भयो भनेर न्युजमा आयो। त्यसपछि प्रत्यक्षदर्शी गाउँलेहरूले पनि अब बोल्यो भने मार्ने रहेछन् भनेर चुपचाप भए। तर यो नेपाल सरकारले अहिलेसम्म ओसी अख्तर मियाको हत्यारा पत्ता लगाउन सकेको छैन। हुन त अब मदन भण्डारीकै पत्ता नलाउने हुतिहाराहरूले सामान्य जनताको के पत्ता लाउँथे? त्यो गरिब परिवारलाई कसले आएर गोली ठोकी ठोकी मार्छ र? त्यो गरिब परिवारसँग को बन्दुक बोक्नेसँग दुश्मनी हुन्छ र? त्यही छोराको न्यायको लागि लडेको आमालाई नबजेका बाँस नबजेका बाँसुरी भनेर मारियो भनेर जनताले भनिरहेका छन्। त्यो बम विस्फोटन हुँदा 23 जना बाहेक इँटा भट्टामा काम गर्ने भारत सीतामढीका मान्छे पनि त्यही घर छेउमा पुग्दा बमको आगोको लप्कामा परेका थिए। बाल बाल बचेर स्थानीयले उद्धार गरेर भारत कटाएकोले उनी बाँचेका छन्।
त्यही जिउँदो गवाह आज यो वासिङ मेसिन सरकारले अफताफ आलमलाई सफाई दिएको सुनेर उनको त्यो घाउको खत चिलचिलाएर उनको मन नमानेपछि यथार्थ कुरा सुनाउन उनी काठमाडौँ आएका छन्।
हामी तीनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम भ्रमसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु। मैले आमासँग सोधेँ, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी।
त्यति बेला बारम्बार प्रहरीले जाहेरी लिन नमानेपछि हुलाकबाट उजुरी पठाएर भए पनि मुद्दा हालिएको थियो। घटना भएको 12 वर्ष पछाडि 2076 सालमा जिल्ला प्रहरी कार्यालय रौतहटको एसपी भूपेन्द्र खत्रीले फाइल खोले। त्यसपछि यिनै जिउँदो सबुत गौरी शङ्करलाई खोज्दै प्रहरी भारतको सीतामढी नै पुग्यो। उनले प्रहरीलाई वृत्तान्त बताइदिए। उनको शरीरमा लागेको चोटको फरेन्सिक परीक्षण गर्न उनलाई महाराजगञ्ज स्थित प्रहरीको विज्ञान प्रयोगशालामा ल्याइयो अनि त्यहाँ परीक्षण गरियो। परीक्षणको रिपोर्ट र अस्पतालको रिपोर्टको आधारमा शल्यक्रिया र छाला प्रत्यारोपणमा गरिएको चोटपटकको सम्भावित कारण विस्फोटक पदार्थले पुर्याएको भन्ने निष्कर्ष निस्कियो। त्यति बेला जिल्ला अदालत रौतहटले त्रिलोक प्रताप सिंह पिन्टु र ओसी अख्तर मिया सहित अन्यलाई जिउँदै इँटा भट्टामा जलाएको, घाइतेहरूलाई चिच्याइरहेको हालतमै इँटा भट्टामा पोलेको भनेर स्थानीयले बयान दिएको आधारमा, बाँचेकाहरूको बयान र आफन्तहरूको जाहेरीको आधारमा इँटा भट्टामा केही कङ्काल हड्डीका अवशेषहरू भेटिएको, बम निर्माण सामग्रीहरू भेटिएको र विस्फोटक स्थलमा हिंसात्मक क्रियाकलाप उत्पन्न हुने प्रमाणहरू कोर्टमा प्रस्तुत भएको आधारमा, साथै प्रहरीको अनुसन्धानको प्रतिवेदनको आधारमा अफताफ आलमलाई जन्मकैद सजाय सुनाइयो। त्यसपछि सबै पीडितहरूले राहतको महसुस गरे। त्यति बेला हालका प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले त्यो हत्यारालाई थुन्यौँ भनेर यसरी फुटानी देखाएका थिए।
24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ।
हाल्यौ, अहिले काङ्ग्रेसको र मेरो स्वार्थ मिलेपछि जनता गए भाँडमे भनेर हत्यारालाई निकालेका छौँ पनि भन्नु नि भन्दैछन् जनता। त्यति बेला लोकतान्त्रिक पार्टीका सभापति शेरबहादुर देउवाले म मेरो प्यारो अफताफ आलमलाई जसरी पनि निकाल्छु भनेर वचन दिएका थिए।
म आफ्ना किसिमबाट उहाँलाई बोलाउनलाई लागिरहेको छु।
लु यो सबै कुरा कान ठाडो पार्दा पनि बुझिँदैन, छोडिदिनुस्। यति बुझ्नुस्, यो मान्छेले आफ्नो वचन पुरा गर्यो। यहाँ हेर्नुस्, त्यति बेला जनताले यसरी मिठो गीत पनि बनाएका थिए।
रुखमा भोट नहाल्नु कसैले, जिउँदै पोल्लान् इट्टा भट्टामा। रुखमा भोट नहाल्नु कसैले, जिउँदै हाल्लान् इट्टा भट्टामा।
मिठो छ है गीत त। शेरबहादुर देउवाले त्यस्तो अभिव्यक्ति दिँदाखेरि पनि बीपीका नाति सुशाङ्क कोइरालाले उहाँको मुद्दै झुटा हो, यस्तो मुद्दा कहीँ हुन्छ भन्दै सपोर्ट गर्दै बोलेका थिए।
आलमजीको यो मुद्दै झुटो मुद्दा हो, नलाग्ने मुद्दा हो। उहाँलाई जेल हालिदिएको छ, 10-11 वर्ष पहिलेको मुद्दा हो। यस्तो मुद्दा कहीँ हुन्छ? शेर्पाजीले ठिक भन्नुभयो कि हाम्रो प्रयत्न रहन्छ उहाँलाई जेलबाट रिहा गर्नको लागि।
यो मान्छेको हजुरबुवा बीपी कोइरालाको असल कामको ब्याज खाने र मङ्कीको ब्याक साइड जस्तो मुख रातो पार्दै पान खाने, त्योभन्दा बाहेक आफ्नो केही एजेन्डा छैन भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु फोकटियामा।
यत्रो छर्लङ्ग काण्ड हुँदा पनि प्रमाणहरू नष्ट पारेर सत्ता र शक्तिको आडमा जिल्ला अदालतको आदेशलाई उल्टाएर अहिले कुनै पनि प्रमाण भेटिएन भनेर उच्च अदालतले सफाई दिएको छ। जसको शक्ति उसकै भक्ति स्टाइलको कानुनले गर्दा नेपालमा अहिले न्याय मरेको छ भन्दैछन् जनता। यही कारणले गर्दा होला अस्ति न्यायाधीश डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनलाई यही काण्डको सफाईपछि जनताले कालो मोसो दले भन्ने कुरा सुनियो। यो कुरा सुन्दा मलाई पनि खासै नराम्रो लागेन। जब अफताब आलमको रिहाई भयो त्यति बेला पार्टीका कार्यकर्ता खुसीले फुलमाला सहित आलमलाई स्वागत गरिरहेका थिए। तर त्यही ठाउँका मृतक त्रिलोक प्रताप सिंह पिन्टुका 84 वर्षीय बुबा श्रीनारायण सिंह न्याय मरेको देश भनेर रुँदै तडपिरहेका थिए। श्रीनारायणलाई अदालतको यो फैसलाले पिरोलिरह्यो। लक्का जवान छोरा गुमाएको बाउले सहन सकेनन् अनि मेरो सास रहिन्जेलसम्म म लडिरहन्छु भनेर सर्वोच्चमा न्यायाधीश विरुद्ध उजुरी दिए। अहिले न्याय परिषदले दुवै न्यायाधीशलाई छानबिनको लागि तानेको छ। यही सूचना जिउँदो प्रमाण गौरीशङ्करले सुनेपछि उनको मनले मानेन। त्यत्रो जघन्य अपराधको म जिउँदो प्रमाण हो, त्यसैले म बोल्नुपर्छ भनेर उनी काठमाडौँ आएका छन्।
म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब मलाई 3.5 लाख आइसी खर्च भयो। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
त्रिलोक प्रताप सिंह पिन्टुका बुबा न्यायाधीशहरू नेताको खल्तीमा छन् भन्दै यसरी पीडा पोख्छन्।
के भन्नु अब त्यो त न्यायाधीश नेताहरूको खल्तीमा छ। पैसा जस्तो जहिले झिक्यो, जे गर्यो गर्यो। यहाँ पैसाको चलखेल पनि भयो। अब सर्वोच्चमा रिट गर्न जान्छु।
हो, यो देशका न्यायाधीशहरू पनि झोले छन्, पार्टीका प्रतिनिधि हुन्। यस्ता पार्टीका कार्यकर्ताहरूले, सत्ताप्रेमी न्यायाधीशहरूले जनतालाई न्याय दिन सक्दैनन्। यो मेरो भनाइ होइन, झोले न्यायाधीश भर्ती गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हो।
अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव नभएको, वकालती अनुभव होला, कसैको त वकालती अनुभव मात्रै हुँदैन, त्यो विषयमा स्नातक गरेको हुन्छ, न्याय शास्त्रमा स्नातक गरेको व्यक्तिलाई लगेर सर्वोच्च अदालतमा यति वर्ष वकालत गरेको आदि इत्यादि भनेर हामी पुर्याइदिन्छौँ त्यहाँ। र वफादारिता के हुन्छ, जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्ति भएको हुँदैन। त्यसले अर्को ठुलो दुष्परिणाम ल्याउँछ।
यी नेताहरूको यस्तो हरकतले गर्दा नै नेपाली जनता यिनीहरूप्रति यति आक्रोशित भएका हुन्। यसरी जिउँदो साक्षी हुँदा पनि सजिलै छोड्ने कस्तो नैतिकता हो यो?
बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै फालेको हो। त्यो एकदम प्रष्ट छ, त्यो राक्षस हो, त्यो मानव भन्ने त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ।
यहाँ हेर्नुहोस्, आलमको मुद्दा छल्न सरकारी वकिलले नै 4 पटक स्थगित गरेको थियो रे। सुन्नु है, के यो 84 वर्षको बुढोको छोरो अन्य घटनामा मरेको थियो भने, लास बुझ्न पाएको थियो भने, लासको सद्गति गर्न पाएको थियो भने, उसलाई अफताबको हरकत होइन भन्ने यकिन थियो भने 18-18 वर्ष आज के खाउँ भोलि के खाउँ भन्ने गरिब मान्छे मुद्दा लडेर बस्थ्यो? तिमीहरूलाई यो बुढो मान्छेको श्राप लाग्नेछ।
त्यो दिन अब के हो, बम विस्फोट भयो। त्यसमा मेरो छोरोको तिर्खामा अलि बमको छारा लागेको थियो। छोरा मेरो नहर नजिक आयो, उसले भन्यो कि हिँड्नु, म औषधि गराइदिन्छु। अब त्यसपछि लगेर त्यसलाई बेहोसको इन्जेक्सन दिएर सबैलाई मारेर चिम्नीमा फालिदियो।
जिल्ला अदालतले अफताब आलमले बम बनाउने आदेश दिएको, घाइतेहरूलाई अस्पताल नलगी जलाउन लगेको भन्ने आरोप पुष्टिको आधारमा जन्म कैद गरेको रे। अनि उच्च अदालतले चाहिँ फेरि केही प्रमाण भेटेन रे। आलम निर्दोष छ, तेरो छोरा हामीलाई बाल भन्छ रे। केपी ओलीले हामीले कार्यकर्ता नियुक्ति गरेर यस्तो भएको भन्थे, हो रहेछ कि क्या हो भन्दैछन् जनता। यी यस्तै भएर होला, यी यसरी दादा भएर म शेरबहादुरको मान्छे हो, तँलाई जिउँदै खाइदिन्छु भन्दै डन भइरहेका छन् कार्यकर्ताहरू।
मलाई चिन्दैन तिमीलाई एउटा मुखिया वडा चिनेर तिमी ठुलो मान्छे भयो। शेरबहादुर देउवाको मान्छे हो म, तँलाई म जिउँदै खाइदिन्छु।
हेर्नु त भतुवाहरूको चटक। मलाई चित्त नबुझेको कुरा, लु त्यहाँ बम पड्केन छ, त्यहाँ मान्छे जलाइएन छ, त्यसो भए जिल्ला अदालतले चाहिँ के को आधारमा जन्मकैद सुनाएछ? हावातालमा जन्मकैद सुनाउने न्यायाधीशमाथि चाहिँ कारबाही हुनु पर्दैन? अनि 35-40 जनाको बयान, पहिलेको प्रतिवेदन जिल्ला अदालतको कारबाहीको आधार हुँदाहुँदै कसरी केही गरेको छैन? सानुले अहिलेसम्म कमिला त मारेको छैन भन्दै सफाई दिन मिल्छ? लु त्यसो भए त्यो 20-22 जना मान्छे खोइ, लु त्यो पनि चाहिएन, नेपालका दुईटा केटा खोइ, त्यति बेला गाउँलेहरूले ट्र्याक्टरमा लोड गरेर लगेर डढायो भनेको बयान खोइ भन्दैछन् जनता। के यो मान्छेले भोक लाग्यो भनेर आफ्नै कान काटेर खायो? के म धेरै ह्यान्डसम भएँ भनेर अनुहार डढायो? अब एआईबाट बनाएको अनुहार होला पनि भन्छ होला। एक दुईजना आफ्नो पार्टीको कालो करतुतलाई सेतो बनाउने कार्यकर्ताहरूले भन्दै थिए यसको स्टप पड्केर यस्तो भएको भनेर। होइन, यिनीहरूले दिएको धम्कीले गर्दा, डरले गर्दा बयान फेरेको। यस्तो काण्डमा कोही पनि जानी जानी फस्न आउँदैन। पीडितको खिल्ली नउडाओ तिमीहरू, कार्यकर्ता भए भन्दैमा बचाउन नखोज। यो मान्छे पोलेर सेकुवा खाने अनि जानी जानी समर्थन गर्नेहरूलाई 100% पाप लाग्नेछ, किरै परेर मर्छौ भन्दैछन् जनता। म त केही भन्दिनँ, कति मजाको छु नि म। होइन होइन, नडराओ साथी हो, अफताब आलमले त्यस्तो गर्नै सक्दैनन्, उनी एकदमै गौप्राणी छन्। बरु त्यो केटाहरूले चाहिँ आलमलाई आगोमा हाल्नलाई खोजेको होला, अनि नभेटेपछि रिसले आत्मदाह गरेको होला हौ। मलाई पनि विश्वास नै लागेको छैन। तर यी सिस्नो पानीका टिमले के भनेको यस्तो, के मजाक गरेको यो यस्तो गौप्राणी मान्छेलाई?
हिटलरले मान्छे मार्थ्यो ग्यास च्याम्बरमा हालेर। हिटलरले मान्छे मार्थ्यो ग्यास च्याम्बरमा हालेर। आफ्ताबले आगो ताप्यो मान्छे बालेर। आफ्ताबले आगो ताप्यो मान्छे बालेर। इट्टा पोल्ने भट्टामा जिउँदै मान्छे पोलेर। इट्टा पोल्ने भट्टामा जिउँदै मान्छे पोलेर। सांसद भयो मन्त्री खायो छाती खोलेर।
यो सिस्नु पानीले भनेपछि चाहिँ मलाई अलिक विश्वास लाग्छ कि सिस्नु पानीले भनेपछि चाहिँ मलाई हो कि हो कि हो कि हो कि जस्तो लाग्दैछ है साथीहरू। अनि अब यत्रो बहुमतको सरकार भएको बेलामा त्यो टोपबहादुर रायमाझीलाई चाहिँ किन ननिकालेको हौ? बुढा यसरी नाच्थे होला, कति मजाले नाच्थे मुसुक्क हाँसेर। हेर न मुसुक्कै हाँसेर, हिरोभन्दा कम छैनन् नि बुढा, कम्ती रमाइला छन्। जिउँदै जलाउनेलाई छाड्ने भए जाब मान्छे बेच्नेलाई किन थुन्नु हौ भन्दैछन् जनता। खासमा थुन्नु पर्नेलाई चाहिँ मन्त्री बनाएर राखेको छ। अन्त्यमा जनताको बलिदानमा आएको गणतन्त्रमा जनता जलिरहेका छन्, नेताहरू जलाउनेलाई माया गरेर हेरिरहेका छन्। दफालाई हेरेर होइन, सत्तालाई हेरेर आलम निर्दोष देखिए। अब गौरीशङ्कर जस्तो बचेकुचेका पीडितहरूलाई आगोमा हाल्ने त होला नि होइन? साँच्चै जानी जानी गरेको हो भने यस्ता अपराधी र सफाई दिने न्यायाधीशको लामो आयु होस्, 500 वर्षको, अनि गौरीशङ्करको भन्दा दर्दनाक पीडा होस्, 450 वर्ष कुजिएर बाँच्नु परोस्, मेरो शुभकामना छ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला अनि कमेन्टमा आएर सबै जलेका युवाहरूलाई हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुहोला। उनीहरूको न्यायको लागि दुई शब्द लेखिदिनु होला। यसले जुन कुरामा पनि रेला गर्छ भन्नुहुन्छ होला मलाई। मेरो रेलाभित्र रोदन पीडा उकुस मुकुस भएको हुन्छ, त्यसलाई निहालेर बुझिदिनु होला। मेरो प्याटर्न कमेडी हो, तर बेला बेला देशको स्थितिले म हँसाउन सक्दिनँ। किन स्याड हुनुभएको? तर अरू कुरा त्यस्तै हो गाइज। हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।